आज तामाङ समुदायको सोनाम लोछार 2853 सोनाम लोछार आज देशभरि नै तामाङ समुदायले धुमधामका साथ सोनाम लोछार मनाइराखेका छन्। राजधानीमा बसोबास गर्ने र काम विशेषले घर जान नपाएका तामाङ समुदायहरू आज राजधानीको टुडीखेलमा धुमधामका साथ आज सोनाम लोछार मनाइराखेका छन्। लहो भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउँछ र प्रत्येक वर्ष लोसारका अवसरमा आफ्ना मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने गरिन्छ। तामाङ जातिले मनाउने यस पर्व सोनाम लोछार बाँदर वर्षको विदाई र चरा वर्षलाई हर्षोल्लासका साथ स्वागत गर्दै पितृपूजा, कुल पूजा र प्रकृतिको पूजा गर्नुका साथै छोरी चेलीलाई निम्त्याएर टीका प्रसाद दिने प्रचलन रहेको छ। प्रत्येक 12 वर्ष युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बँदेलको प्रतीकको रूपमा लिने गरिन्छ। यस अवसरमा नेपाल तामाङ घेदुङले टुडीखेलमा विशेष कार्यक्रमको आज आयोजना गरिएको छ। आज सोनाम लोसार कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, तपाईँले देख्नु भएको छ यो अब यो हाम्रो चाहिँ अब यो सोनाम लोसारलाई यो भव्य तव्यको साथ चाहिँ नि सांस्कृतिक कार्यक्रमलाई चाहिँ अब यसरी जम्का भेट भएर अथवा सबै तामाङ जातिहरू अन्य जातिहरू पनि आएर चाहिँ यो समारोहमा मनाइराखेको तपाईँ प्रत्यक्ष देख्नु भएको छँदैछ।
हाम्रो तामाङ लोछार चाहिँ जस्तै नेपालीको दसैँ मनाएको जसरी नै हाम्रो तामाङ लोछार मनाउँछ। जस्तै भनौँ न, दसैँमा टिका रातो लगाउँछ भने हाम्रो लोछारमा सेतो लगाउँछ। खाता टिका लगाएर अनि आफूभन्दा ठुल्ठुलो मान्छेहरूले मलमहरू दिन्छ।
तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउने सोनाम लोसार आज देशभरि नै धुमधामका साथ मनाइराखेको छ। बाँदर वर्षलाई विदाई गर्दै आज चरा वर्षलाई हर्षोल्लासका साथ स्वागत गर्दै आज सोनाम लोसार देशभरि नै मनाइराखेका छन् र राजधानीमा बसोबास गर्ने र काम विशेषले घर जान नपाएका तामाङ समुदाय आज टुडीखेलमा आएर सोनाम लोसार मनाइराखेका छन्। सोनाम लोसारको हाम्रो पनि शुभकामना। क्यामेरामा ओमा कार्कीका साथ किशोर चौधरी, एभिन्युज खबर, टुडीखेल, काठमाडौँ।